आजको युग विज्ञान र प्रविधिको युग हो। प्रविधिमा आधारित व्यावहारिक उपयोगी शिक्षा आजको आवश्यकता हो। जीवन सफल र सार्थक पार्न व्यवहारोपयोगी सिपमूलक प्राविधिक ज्ञानको आवश्यकता पर्दछ। बदलिँदो समयसँगै प्रतिस्पर्धा गर्न र बेरोजगारको संख्या न्यूनीकरण गर्नका लागि मेडिकल प्राविधिक शिक्षा त झनै महत्त्वपूर्ण देखिन्छ। विश्वस्तरमा चिकित्सा शिक्षाको महत्त्व र आवश्यकता दिनानुदिन बढ्दो क्रममा छ। नेपालमा पनि स्वास्थ्य क्षेत्रमा प्राविधिक दक्ष जनशक्ति उत्पादनमा विभिन्न निकायहरू कार्यरत रहेका छन्। जसमध्येको एउटा उत्कृष्ट कलेज हो नेशनल हेल्थ फाउणडेशन। काठमाडौँको कोटेश्वरमा अवस्थित रहेको छ नेशनल हेल्थ फाउणडेशन।
नेशनल हेल्थ फाउणडेशन हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी जुन हाम्रो नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतको प्राविधिक एउटा निकाय हो, त्यसबाट सम्बन्धन प्राप्त एउटा प्राविधिक शिक्षालय हो। यसको साथै हाम्रो नेशनल हेल्थ फाउणडेशन 2073 सालमा स्थापना भई चिकित्सा शिक्षा आयोग तथा नेपाल हेल्थ प्रोफेसनल काउन्सिल र साथै अहिले आएर हाम्रो फार्मेसी काउन्सिलबाट समेत मान्यता प्राप्त एउटा प्राविधिक शिक्षालय हो। र 2073 सालमा सुरुमा यो शिक्षालयमा हामीले सामान्य चिकित्सा हेल्थ असिस्टेन्ट जुन कार्यक्रम हामीले 40 सिटबाट सुरु गरेका थियौँ, त्यो कार्यक्रम सुरु गर्नेको दिनदेखि नै हामीले अरू प्रोग्रामहरूको लागि हामीले यसमा क्वालिटी एजुकेसन र मध्यम वर्गको स्वास्थ्य जनशक्ति उत्पादन गर्ने उद्देश्यले जुन हामीले एउटा खोलेको थियौँ, त्यही उद्देश्यले हामी अगाडि बढ्दाखेरि हामीले त्यसको 75 सालमा आएर स्वास्थ्य अन्तर्गतकै तपाईँको मेडिकल ल्याब टेक्नोलोजी, रेडियोग्राफी र फार्मेसी कार्यक्रमहरू थप भयो। र हाल हाम्रो यस शिक्षालयमा चाहिँ हेल्थ एसिस्टेन्ट, फार्मेसी, ल्याब र रेडियोग्राफी गरी चारवटा संकायहरू सञ्चालित छन् र जसमा चाहिँ हामीले एचए र फार्मेसीमा 40-40 जना कोटा हुन्छ र ल्याब र रेडियोग्राफीमा 30 जना कोटा हुन्छ। र समग्र रूपमा हेर्दाखेरि अहिलेसम्म हाम्रो यो कलेजमा 230 जना स्टुडेन्टहरू हाल चाहिँ अध्ययनरत छन्। र हामीले अहिले जो हाम्रो आठौँ वर्षमा आइपुग्दाखेरि हामीले यस कलेजबाट सामान्य चिकित्सा एचए अन्तर्गतको 5वटा ब्याच निकाल्न पनि सफल भइसकेका छौँ। जुन हामीबाट निस्किएका विद्यार्थीहरूले हामी उनीहरूको उद्देश्य बमोजिम नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य निकायहरू जस्तै health post, primary health centre लगायत अन्य अस्पताल र नन प्रोफिट अर्गनाइजेसन एनजिओहरूमा हेल्थ रिलेटेड काममा चाहिँ उनीहरू जागिर पाएर आफ्नो जीवनयापन गर्न सक्षम भएका छन्। साथसाथै केही विद्यार्थीहरू उच्च शिक्षाको लागि चिकित्सा शिक्षा आयोगबाट लिने ब्याचलरको इक्जाममा पनि आफ्नो स्थान चाहिँ हासिल गर्न सफल भएका छन्। अब यो शिक्षालय चाहिँ हामीले प्राविधिक समूहहरूकोबाट खोलिएको संस्था हो। किन अरूबाट हामी फरक छौँ भन्दाखेरि हामीले खोलेको यो संस्था चाहिँ सुरुमा हामीले खोल्दाखेरि अहिले चाहिँ हामीले सञ्चालक समितिमा सबैजना चाहिँ आफ्नो क्यारियर र आफ्नो जीवनको सम्पूर्ण भनौँ न समय चाहिँ यही स्वास्थ्यमा निरन्तर बिताइरहेको विज्ञहरूबाट समूहबाट खोलिएको संस्था हो। म लगायत जस्तै मेरो अब पब्लिक हेल्थको एउटा विज्ञको म एउटा तपाईँको म्यान पावर जस्तै अरू पनि साथीहरू जस्तै कोही ल्याबको, कोही फार्मेसीको, कोही नर्सिङ र कोही डक्टरहरूको समूहबाट हामीले खोलिएको संस्था हो। यसमा हामी किन फरक छौँ भन्दाखेरि हामीले नै आफूले लिएको सुरुको शिक्षा पनि हाम्रो यो प्राविधिकसँग जोडिएको हुनाले हामीमा पढ्ने विद्यार्थीहरूलाई हामीले थ्योरी र प्र्याक्टिकल र उनीहरूलाई करिकुलमले तोकिएको क्लिनिकल र फिल्ड प्र्याक्टिसहरू जस्तै ओजिटी भन्छौँ हामीले, इन्टर्नसिपहरू जस्ता विषयहरू चाहिँ हामीले के कसरी कहाँ गर्न सकिन्छ त्यो चाहिँ हामीले गराउन विद्यार्थीहरूलाई हामीले उनीहरूले तोकेको स्किल अनुसार हामी सक्षम भएका छौँ भन्ने कुरा हामीलाई लाग्छ। किनभने हामीले उत्पादन गरेको विद्यार्थीहरूलाई करिकुलमले दिएको स्किलहरू चाहिँ उनीहरू सिक्न चाहिँ सक्षम छन् भन्ने हामीले आफ्नो सिटिभिटीको इक्जाम, काउन्सिलको इक्जाम र अन्य लोकसेवामा लिएको इक्जामबाट पनि हामीले यसबाट प्रमाणित गरिसकेका छौँ। र हालसम्म आउँदाखेरि अहिले चाहिँ हामीले सातौँ वर्ष पुरा गरेर आठौँ वर्षमा आइसकेपछि हामीले विशेष त अहिले यो 21औँ शताब्दीमा आइसकेपछि नेपाल सरकार, स्वास्थ्य मन्त्रालय र यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी लिएका जुन उद्देश्यहरू छन्, जुन अहिले हामीले 21औँ शताब्दीमा आइसकेपछि हाम्रो जुन यो सस्टेनेबल डेभलपमेन्ट गोलका कुराहरू छन्, त्यो गोलहरू एचिभ गर्नको लागि कस्ता म्यान पावरहरू चाहिन्छ, त्यसको लागि पनि अहिले करिकुलम हामीले रिभिजन गरिसक्यौँ। त्यो रिभिजन अनुसारको करिकुलमको लागि चाहिँ हामीले हाम्रा विद्यार्थीहरूलाई थ्योरी अन्तर्गतलाई हामी कम्पिटेन्ट भनौँ न, एउटा दक्ष प्राविधिक विज्ञहरूको टिचरहरूको समूह छ हामीसँग, जुन चाहिँ थ्योरीको लागि चाहिँ निरन्तर रूपमा चाहिँ उहाँले फुल टाइम यहाँ बसेर काम गर्नुहुन्छ। साथसाथै उहाँहरूलाई करिकुलमले दिएको प्र्याक्टिकल, किनभने यो प्राविधिक शिक्षा भएको हुनाले स्किलसँग बढी कुराहरू जोडिएको हुनाले प्र्याक्टिकलको लागि चाहिँ हामीले पहिला आफ्नै ल्याबहरू छन् हाम्रो, जुन फर्स्ट इयरमा चाहिँ साइन्स ल्याब भन्छ हामी, basic science, physics, chemistry, botany, zoology लगायत ल्याबहरू छन्। त्यो ल्याबमा गएर उनीहरूले आफूले थ्योरीमा सिकेको कुराहरू डेमोन्स्ट्रेसन गरेर हेर्छन्। सेकेन्ड थर्ड इयरमा गइसकेपछि पहिला हामीले सेकेन्ड र थर्ड इयरमा जाँदाखेरि ह्युमन बिङसँग, एउटा डाइरेक्ट बिरामीसँग चाहिँ हामीले टचमा काम गर्दाखेरि होइन कसरी काम गर्ने पहिला हामीले डेमोन्स्ट्रेसनमा सिकाउँछौँ। डेमोन्स्ट्रेसनमा सिकिसकेपछि तिनीहरूले प्रत्यक्ष रूपमा चाहिँ हाम्रो डक्टर र नर्सिङ सुपरभिजनमा सिकिसकेको कुराहरूलाई गएर हामीले फेरि हस्पिटलमा हामी उहाँहरूलाई करिकुलम तोके अनुसार हामीले कङ्क्रिट क्लिनिकल फिल्डहरू गराउँछौँ। त्यसमा पनि हाम्रो आफ्नो सुपरभाइजर र त्यहाँको हस्पिटलको इन्चार्जलाई हामी प्रत्यक्ष निगरानीमा हाम्रो विद्यार्थीहरू सिक्ने गर्छन् र सिकिसकेपछि जबसम्म उसको हातमा स्किल हुँदैन, हामीले तोकेको करिकुलम अनुसार त्यो स्किल नसिकेसम्म हामी चाहिँ उहाँहरूलाई इन्डिपेन्डेन्ट नभएसम्म हामी फेरि त्यो रिपिटेसन गराएर हामी सिकाउने गरेका छौँ। त्यसकारण हामी के भन्न सक्छौँ भन्दाखेरि हामीले उत्पादन गरेका विद्यार्थीहरू देशले चाहिएका जुन अहिले रिमोट एरियामा गएर स्वास्थ्य चौकी र स्थानीय तहमा चाहिँ काम गर्न सक्षम हुन्छ कि भनेर त्यो उद्देश्यले चाहिँ हामी उहाँहरूलाई प्रिपेयर गराइरहेछौँ।
विक्रम सम्वत 2073 सालमा स्थापना भएको यस फाउन्डेसनले नेपालमा दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्दै आइरहेको छ। सुरुवाती चरणमा एचए को अध्ययन अध्यापन कक्षाबाट यसले आफ्नो कार्यको सुरुवात गरेको हो। हाल यस संस्थाले 4वटा संकायका कक्षा सञ्चालन गर्दै आइरहेको छ। Health assistant, pharmacy, medical lab technology र डायग्नोस्टिक रेडियोग्राफीका कक्षाहरू सञ्चालन गराउँदै देशमा योग्य एवं दक्ष जनशक्ति उत्पादन गर्दै अगाडि बढिरहेको छ नेशनल हेल्थ फाउणडेशन।
अनि यो प्राविधिकसँग जोडिएको हुनाले हामीले सिटिभिटी र हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गतको करिकुलममा पनि 60% तपाईँको प्र्याक्टिकल हुनुपर्छ, किनभने प्र्याक्टिकल नलेज छैन भने उहाँहरूले रियल फिल्डमा गएर काम गर्न सक्दैन। यसको साथसाथै जुन अहिले डिमान्ड अनुसार विदेशमा पनि गएर त्यो अनुसार कम्पिटेन्ट देखाउन सक्दैनौँ। त्यसको लागि चाहिँ हामी ल्याबमा चाहिँ विशेष रूपमा ध्यान दिएका छौँ। करिकुलमले तोकिएको फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयरका ल्याबहरू चाहिँ हामी छुट छुट्टै बनाएका छौँ र प्रत्येक ल्याबमा चाहिँ कुन कुन इन्डेक्समा कुन कुन स्किलमा चाहिँ उनीहरूले सिक्ने, त्यो सिकेको कुरालाई चाहिँ कसरी पर्फर्म गर्ने र गरिसकेपछि एउटा चाहिँ हामी लगबुक मेन्टेन गर्छौँ र त्यो कुन टिचरले कुन कसरी चाहिँ सिकाएको छ त्यसको चाहिँ हामीले डेमोन्स्ट्रेसन हामीले यहाँ पहिला गराउँछौँ र यो गरिसकेपछि करिकुलमले दिएका फिल्डहरू चाहिँ हामीले सम्बन्धित निकाय जस्तै हाम्रो आफ्नो अस्पताल छन्, यसबाहेक करिकुलमले तोकिएको अस्पतालहरूमा गएर हामीले एग्रिमेन्ट गराएर होइन हामीले उहाँहरूसँग हाम्रो सम्बन्धको एग्रिमेन्ट गराएर हाम्रो विद्यार्थीहरूलाई जस्तै अब सरुवा रोगको बारेमा सिक्नु छ भने हामी टेकु अस्पतालमै लगेर उहाँहरूलाई सिकाउने गरेका छौँ। बच्चाको रोगको बारेमा चाहिँ हामीले बच्चाकै कान्तिबाल हस्पिटलमै लगेर सिकाउँछौँ। साथसाथै जस्तै क्यान्सर हस्पिटलको बारेमा क्यान्सर बिरामीलाई कसरी स्याहार गर्नेको बारेमा हामी क्यान्सरमै गर्छौँ र साथसाथै हामीले जस्तै अब ल्याब र रेडियोलोजीको लागि पनि हामीले सिटी स्क्यान, एमआरआईहरू कसरी ह्यान्डलिङ गर्ने, बिरामीसँग कसरी एक्सपोजर गर्ने भन्ने सम्बन्धित हस्पिटलमै लगेर हामीले सिकाउने गरेका छौँ। किनभने यो चाहिँ हाम्रो अस्पताल बाहेक हाम्रो त्यो अस्पतालसँग हाम्रो विद्यार्थीहरूको क्लिनिकल फिल्ड गराउने सहमति छ, त्यो अनुसार चाहिँ हामी उहाँहरूलाई त्यो फिल्डमा एक्सपोजर गराउने गरेका छौँ।
अरूभन्दा फरक र विशेष तवरले अध्ययन अध्यापन कार्य गराउँदै विद्यार्थीहरूको भविष्य उज्जवल बनाउने काम गरेको छ यस फाउन्डेसनले। हाल यस कलेज अन्तर्गत सञ्चालित कार्यक्रमहरू यस प्रकारका छन्। प्रमाणपत्र तह सामान्य चिकित्सा हेल्थ असिस्टेन्ट 40 कोटा, प्रमाणपत्र तह diploma in pharmacy D pharmacy 40 quota, प्रमाणपत्र तह मेडिकल ल्याब टेक्नोलोजी 30 कोटा, प्रमाणपत्र तह डायग्नोस्टिक रेडियोग्राफी 30 कोटा। गुणस्तरीय तवरले अध्ययन कार्य गराउँदै आइरहेको यस निकायले विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप मार्फत समेत सीप र ज्ञान सिकाउने एवं विद्यार्थीहरूलाई चुस्त स्फूर्त बनाउने गर्दछ।
यस कलेजमा हाम्रो स्टुडेन्टहरूको इनरोलमेन्ट भएदेखि नै पहिलोचोटि हामी त्यसपछिको पहिलो क्लास उनीहरूलाई भनेरै तपाईँको त्यो ओरिएन्टेसन क्लास राख्ने गर्छौँ। ओरिएन्टेसन क्लासपछि हाम्रो फर्स्ट एक प्लस क्लासहरू सञ्चालन हुन्छ र त्यसमा हामीले 3 चोटि टर्मिनल एक्जामहरू लिने गरेका छौँ। अनि एक्स्ट्रा एक्टिभिटीमा त्यस बेला चाहिँ हाम्रो बोटानिकल गार्डन ट्रिप हुन्छ, टुर हुन्छ स्टुडेन्टहरूकै सिलेबसमा भएको कारणले। अनि अब अरू त्यसपछि त्यो हरेक फ्याकल्टीलाई नै हुन्छ। अनि सेकेन्ड इयरमा पनि हामी त्यस्तै वाटर प्युरिफिकेसनमा लग्छौँ। उनीहरूसँग एक्स्ट्रा करिकुलर एक्टिभिटीमा पिकनिक भयो अथवा स्पोर्ट्स विक पनि भयो, त्यो पनि हामी गराउने गरेको छौँ। अनि स्टुडेन्टहरूको पछि ओजिटी गर्दा केही कन्फ्युजन नहोस् अथवा त्यसको लागि हामीले कम्युनिटीमा नै पहिला एक महिना फिल्डमा पठाउने गर्छौँ। त्यो तपाईँको अब्जर्भेसन फिल्ड मात्रै हुन्छ। अनि त्यसपछि थर्ड इयरमा आएपछि ओजिटी र कम्युनिटी हेल्थ सर्वेमा पठाउने गर्छौँ हामी। अनि टोटल 3 वर्षको कोर्समा तपाईँको झन्डै 6 महिना जति उनीहरू, 4-5 महिना जति उनीहरूको प्र्याक्टिकल नै हुने गर्छ। अनि त्यस्तै अरू ल्याबको भयो, रेडियोको भयो, फार्मेसीको भयो, तिनीहरूको पनि प्र्याक्टिकल सँगसँगै थियोरिटिकल दुइटै हामीले ब्यालेन्स गरेर जाने भएकोले अब यसमा टेक्निकल एजुकेसनमा तपाईँको मेन मोटिभ नै प्र्याक्टिकल भएको कारणले पनि हामीले प्र्याक्टिकलमा बढी फोकस गर्छौँ। अनि प्र्याक्टिकलको लागि हाम्रो यहाँ सबै एक्स्ट्रा जति दिन सक्छौँ हामीले आफ्नो तर्फबाट बेस्ट दिने गर्छौँ र स्टुडेन्टको पनि बेला बेलामा हामी सजेसन लिने गर्छौँ, उनीहरूको पढाइको लागि कहाँनिर के के अझै उपलब्ध गराइदिँदा सजिलो हुन्छ त्यो पनि हामीले ध्यान दिँदा एउटा सहज वातावरणमा स्टुडेन्टले आफ्नो पढाइलाई बढीभन्दा बढी फोकस गर्यो भने हामी त्यस्तो सोचेरै अहिलेसम्म काम गरिरहेछौँ।
नेशनल हेल्थ फाउन्डेसनमा हाल 230 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। आठौं वर्षमा आइपुग्दा यसले हेल्थ असिस्टेन्ट HA तर्फ 5 ब्याज सफलतापूर्वक निकाल्न सक्षम भएको छ। सिटिभिटीद्वारा सम्बन्धन प्राप्त गरी दक्ष, योग्य, सिपयुक्त नागरिक उत्पादनमा राष्ट्रलाई सहयोगी भूमिका निर्वाह गर्दै आइरहेको छ यस फाउन्डेसनले। सदैव गुणस्तरीय शिक्षामा केन्द्रित रहेको छ यो शैक्षिक संस्था।
र यहाँ हामी स्कुलबाट पढेर आएका भाइ बहिनीहरूलाई फिजिक्स साथसाथै अरू साइन्सका विषयहरू थ्योरी सँगसँगै प्र्याक्टिकल पनि गराउँछौँ। त्यसरी हामी बेला बेलामा इक्जाम गर्छौँ, दुई तिनवटा इक्जाम गर्छौँ हामी। अनि कसरी हामी पास गराउन सक्छौँ भनेर हामी पटक पटक इक्जाम गराउँछौँ। अनि त्यसै थ्योरी सँगसँगै हामी प्र्याक्टिकल पनि सँगसँगै हामी लाने गर्छौँ। र लास्टमा हामीले इक्जाममा कसरी पास गराउने रिभिजन क्लासहरू पनि हामी पटक पटक गराइरहेका हुन्छौँ।
स्वास्थ्यतर्फ प्राविधिक जनशक्ति उत्पादन गरी राज्यको आवश्यकता परिपूर्ति गर्ने, स्वरोजगारीको अवसर सृजना गराउने, अन्तर्राष्ट्रिय स्तरको दक्ष जनशक्ति उत्पादन गर्ने दिशामा सफलतापूर्वक अगाडि बढिरहेको यस शैक्षिक संस्था वास्तवमै निकै उत्कृष्ट छ। अभिभावक वर्ग एवं विद्यार्थीहरूको पहिलो रोजाइमा पर्न सफल रहेको छ यो उत्कृष्ट शैक्षिक संस्था। विद्यार्थीहरूलाई पढ्नको लागि उपयुक्त शैक्षिक वातावरण, पर्याप्त भौतिक पूर्वाधार, ल्याब, दक्ष प्राध्यापकहरू र आफ्नै सुविधा सम्पन्न हस्पिटलमा प्र्याक्टिकल गर्ने व्यवस्था रहेको छ यस नेशनल हेल्थ फाउन्डेसनमा।
फर्स्टमा हामीले रेडियोलोजीको बुझ्दाखेरि यो के छ भने यो हामीले एउटा एक्सरे सोर्सबाट र हामीले एउटा के भन्छ एमआरआई जुन म्याग्नेट सोर्सबाट लिन्छौँ, जुन चाहिँ के हुन्छ भने हामीलाई डायग्नोसिस पर्पसलाई एज वेल एज हामीलाई ट्रिटमेन्ट पर्पसलाई पनि हामीले युज गर्छौँ। डायग्नोसिस भन्ने कस्तो हुन्छ भने तपाईँको कुनै पेसेन्ट सफरिङ डिजिजमा भयो, जस्तै कफिङ भइरहेछ, कोही लड्यो छ, के भन्छ फ्र्याक्चर छ कि त्योहरूको रुल आउट गर्नलाई। अर्को कुरा ट्रिटमेन्ट भनेको यसलाई हामीले यो एक्सरेलाई ट्रिटमेन्टमा पनि युज गर्छौँ, जस्तै क्यान्सर पेसेन्टलाई थेरापी दिन्छौँ होइन। सो त्यो र हामी यो के भन्छौँ भने यो फ्याकल्टी कस्तो छ भने भोलिको दिनमा कतिजनालाई यो फ्याकल्टीको बारेमै नै थाहा छैन रेडियोलोजी के हो र अहिले बिस्तारै मान्छेलाई थाहा हुँदैछ र हाम्रो यो नेपाल सरकारलाई पनि के छ भने प्लान के छ भने हरेक हेल्थ पोस्टदेखि लिएर हरेक हस्पिटलमा एक्सरे दिने र एक्सरे पठाउने, त्यसको लागि त हामीले अब रेडियोग्राफर चाहिन्छ। सो रेडियोग्राफर त्यो चाहिने कारणले के हुन्छ भने यो स्कोप बढिरहेछ र पछिलाई राम्रो हुन्छ भनेर हामीले यो एउटा म्यासेज भन्न गइरहेछौँ होइन। फ्याकल्टी एकदम धेरै राम्रो छ, जुनमा के हुन्छ भने हामीले डायग्नोस गर्न पाउँछौँ र के भन्छ भने हामी प्लस ट्रिटमेन्ट पनि गर्न पाइरहेको हुन्छौँ। र अर्को कुरा के हुन्छ भने हामी यो एकदम यहाँ यो जुन नेसनल हेल्थ फाउन्डेसनमा जुन रेडियोग्राफी छ त्योमा हामी के हुन्छ भने एकदम एक्सपिरियन्स टिचर्स जुन कि धेरै अनुभव छन् र उहाँहरू सँगैसँगै कुनै हस्पिटलमा उहाँ काम गरिरहेछ र त्यो हुनाले गर्दा के हुन्छ प्र्याक्टिकल कुरा पनि हाम्रो स्टुडेन्टलाई सेयर गर्न पाइरहेछ, जुन कि उहाँहरू पछि इन्टर्नसिपमा जुन हाम्रो ओजिटीमा जान्छ र के भन्छ भने भोलिको दिन उहाँलाई सजिलो होस् भनेर हामीले के भन्छ भने यो टिचरहरूले भन्नुहुन्छ भनेर भनेको छौँ।
आफ्नै सुविधा सम्पन्न हस्पिटल र प्र्याक्टिकल स्किल ल्याब रहेको यस कलेज स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विज्ञ अनुभवी व्यक्तिहरूद्वारा सञ्चालित रहेको छ। यहाँ अध्ययनरत विद्यार्थीहरू कलेजको शैक्षिक वातावरण र पढाइप्रति निकै खुसी व्यक्त गर्दछन्।
टेक्निकल फिल्ड यो रेडियोग्राफी एकदमै राम्रो फिल्ड हो। यो फिल्डमा चाहिँ मान्छेको डायग्नोस्टिक हुन्छ, ट्रिटमेन्ट पनि हुन्छ। साथै यो फिल्ड चाहिँ हेल्थ सेक्टरको सबैभन्दा एउटा राम्रो र इम्पोर्टेन्ट फिल्ड पनि हो। त्यही भएर मैले यो फिल्ड चाहिँ रोजेको र एकदमै इन्ट्रेस्टिङ फिल्ड पनि छ। हाम्रो कलेज एनएचएफ एकदमै राम्रो कलेज हो। यो हाम्रो कलेजमा चाहिँ धेरै विभिन्न प्रकार विभिन्न हस्पिटलमा काम गर्ने सरहरू, एक्सपिरियन्स सरहरू हुनुहुन्छ। साथै उहाँले आफ्नो काम गरेको अनुभव पनि हामीलाई सेयर गर्नुहुन्छ, जसले हामीलाई पछि काम गर्दा एकदमै सहयोग पुर्याउने हुन्छ। त्यही भएर मैले यो कलेजलाई चुज गरेको।
एकदमै राम्रो छ यहाँनिर चाहिँ। हामीले चाहिँ फर्स्ट इयरमा हाम्रो जुलोजीदेखि बोटनीको ल्याबहरू चाहिँ अब हामीले प्र्याक्टिकल चाहिँ कलेजमै गरेको थियौँ। अनि म्याम सरहरूले चाहिँ एकदम राम्रोसँग सिकाउनु भएको थियो। अनि राम्रो छ कलेजमा ल्याबहरूको व्यवस्थापन चाहिँ एकदम। पढ्न आउँदाखेरि चाहिँ एकदम एक्सपिरियन्स एकदम राम्रो होइन। हामीलाई चाहिँ एकदम विज्ञ टिचरहरूले पढाउनुहुन्छ कि उहाँहरू आफै पनि अब एकदम माथिल्लो लेभलमा हुनुहुन्छ। अनि उहाँहरूले हामीलाई पढाउँदाखेरि चाहिँ हामीले उहाँहरूसँग चाहिँ एकदम अब यस्तो प्र्याक्टिकल्ली पनि हामीलाई बुझाउनुहुन्छ भने अनि थ्योरीमा त झन् नै हेल्प एकदम राम्रोसँग नै गर्नुहुन्छ।
यो कलेज किन रोज्यो? किनकि हामीले यो काठमाडाैं भ्यालीको धेरै कलेजहरू इन्सपेक्सन गऱ्यो र हाम्रो दाईहरूले पनि यहाँबाट पढेर जानुभयो। उहाँहरूको एक्सपिरियन्स भन्नुभयो कि यो कलेज सब कलेजहरूभन्दा राम्रो छ, यहाँ वेल फेसिलिटेड ल्याब छ, सब सब्जेक्टको बेग्ला बेग्लै ल्याबहरू वेल फेसिलिटेड र अपडेटेड ल्याबहरू छन्, जसमा हामीले सिक्न धेरै सिकेको छौँ हामी धेरै। यस कलेजको एकदम एजुकेसन र इन्भाइरोमेन्ट एकदमै डिसिप्लिन इन्भाइरोमेन्ट रहेका छन्। पढ्न आउने सब विद्यार्थीहरूलाई भन्न चाहन्छु कि यो काठमाडाैं भ्यालीको सबभन्दा रोजाइमा सबभन्दा पहिला हाम्रो नेसनल हेल्थ फाउणडेशन हो। यहाँको सब टिचरहरू विभिन्न हस्पिटलहरूमा कार्यरत हुन्छन्, उहाँहरूको प्र्याक्टिकल पनि धेरै राम्रो हुन्छ, उहाँबाट हामीले धेरै कुराहरू सिक्न मिल्छ।
यस नेशनल हेल्थ फाउन्डेसनले जेठ 10 गते बिहिबार आफ्नो स्थापना दिवस भव्यताका साथ मनाएको छ। विभिन्न कार्यक्रमको आयोजना गर्दै विशेष समारोहका बीच 8औं वार्षिकोत्सव मनाइएको हो। सोही वार्षिकोत्सवको अवसरमा विभिन्न विधामा विजयी हुने विद्यार्थीहरूलाई पुरस्कार समेत वितरण गरिएको थियो। यस नेशनल हेल्थ फाउन्डेसनका संस्थापक प्रिन्सिपल कलेजबारे थप जानकारी प्रदान गर्नुहुँदै।
प्राविधिक शिक्षा भएको हुनाले हाम्रो पद्धति चाहिँ के छ भन्दाखेरि टेक्निक चाहिँ हामीले अडियो भिजुअल पनि युज गर्छौँ, साथसाथै हाम्रो ओरल प्रेजेन्टेसनहरू पनि हुन्छ र स्किल बेस बढी भएको हुनाले डेमोन्स्ट्रेसन क्लासमा चाहिँ बढी फोकस गरेका छौँ। डेमोन्स्ट्रेसन गर्दाखेरि उनीहरूलाई इन्डिभिजुअल पनि हुनसक्छ, ग्रुप डेमोन्स्ट्रेसन पनि हुन्छ र हामीले पार्टिसिपेटरी एप्रोचबाट स्टुडेन्टले जस्तै एउटाको रोल प्ले गरिसकेपछि अर्कोले त्यसलाई कसरी सिक्ने भनेर त्यो अनुसारको पनि डेमोन्स्ट्रेसन गराएर हामी पार्टिसिपेटरी एप्रोचबाट पनि हामी सिकाउने गर्छौँ। र धेरै कुराहरू चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जस्तै अहिले स्किलसँग सम्बन्धित भएको हुनाले डिफ्रेन्ट प्रोसिडरहरू छ, जस्तै आइभी कसरी लाउने, सुचर कसरी गर्ने, सिपिआर कसरी गर्ने, यस्ता कुराहरू पहिला चाहिँ हामीलाई भिडियोहरूमाबाट मार्फत हामीले प्ले गराएर उनीहरूलाई हामीले देखाउँछौँ र देखाइसकेपछि थ्योरी नलेज दिइसकेपछि हामी हाम्रो आफ्नो ल्याबमा लगेर हामी पहिला डेमोन्स्ट्रेसन गराउँछौँ। अनि डेमोन्स्ट्रेसन गरिसकेपछि फेरि तिनीहरूलाई आफ्नै साथीहरूको बिचमा पनि हामीले प्र्याक्टिस गराएर अनि बल्ल हस्पिटलमा हामी पठाउने गर्ने गरेका छौँ। सरकारले लिएको कुरालाई नै हामीले गरिरहेछौँ। तर यो स्वास्थ्य र शिक्षा चाहिँ सरकारले लिनुपर्छ, यो हाम्रो संविधानले दिएको अधिकार हो, सरकारले गर्नुपर्छ। तर केही कुराहरू चाहिँ हामीले सरकारको जुन गर्न नसकेको कुरालाई चाहिँ जुन प्राइभेट भनौँ न प्राविधिक शिक्षालाई जुन हाम्रो प्राइभेटबाट जुन प्रमोसन गर्छ, किनभने यो खर्चिलो शिक्षा हो। यसमा चाहिँ हामीले थ्योरी मात्र होइन, प्र्याक्टिकल मात्र होइन, हस्पिटलसँग सम्बन्धित भएको हुनाले सम्बन्धित निकाय पनि पठाउने गरेका छौँ। र यसको लागि पनि हामीले के गर्छौँ भन्दाखेरि सिटिभिटी र स्वास्थ्य नेपाल सरकार शिक्षा मन्त्रालयले तोकिदिएछ फी, त्यो फी र त्यो कोटामा मात्र हामी पढाउने गर्छौँ। सिटिभिटीले अब नेपाल सरकार र शिक्षा मन्त्रालयको 10 वर्ष अगाडि तोकेको जुन एचए फार्मेसी ल्याब रेडियोग्राफीको फी छ त्यही फीमा हामी पढाउँछौँ। र प्रत्येक संकायमा चाहिँ हामी 40 जना छ भने 10% स्कलरसिप 4 जना हामी दिने गर्छौँ, 30 जना कोटा छ भने 3 जना स्कलरसिप दिने गरेका छौँ। र यसबाहेक जुन हाम्रोबाट तपाईँको जस्तै अब शहीद परिवारहरू भयो, पिछडिएको भयो होइन, त्यसपछि एकदमै अति गरिब भयो, फी नै नतिर्न सक्नेलाई पनि हामीले विशेष प्रायोरिटी दिएर प्रत्येक संकायमा चाहिँ 1-2 जना चाहिँ हामीले लिने गरेका छौँ। र यसले चाहिँ हामी के देखाउँछ भन्दाखेरि हो प्राविधिक शिक्षा हो, त्यसपछि त्यसमा पनि स्वास्थ्यको भयो होइन, हेल्थको निकाय भएको हुनाले खर्चिलो पनि छ, तर हामीले सम्बन्धित निकायले तोकेको फीभन्दा हामी लिँदैनौँ र उनीहरूले दिएको स्कलरसिप पनि हामी फलो गर्छौँ र उनीहरूले दिएको फीमा चाहिँ हामीले विद्यार्थीलाई सम्पूर्ण कोर्स र स्किल पुरा गरेर हामी पठाउने गरेका छौँ। एकदमै हाम्रो विषय भनेको स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले फिजिकल मेन्टललाई पनि हामीले अलिक ध्यान दिने गरेका छौँ, किनभने अहिलेको उमेर पनि त्यस्तै भएको हुनाले एडोलसेन्ट यो उमेरमा आएको विद्यार्थीहरूलाई हामीले मेन्टल हेल्थको बारेमा चाहिँ हामीले बेला बेलामा काउन्सिलिङ र मोटिभेसन प्रोग्राम गर्छौँ। यसको साथसाथै हाम्रो इन्डोर गेमहरू हुन्छ, त्यो इन्डोर गेमहरूमा ब्याडमिन्टन टिटीहरू चाहिँ हामीले ब्रेकको टाइममा चाहिँ हामीले ग्रुप बनाएर खेलाउने गरेका छौँ। यसको साथसाथै चाहिँ हाम्रो विद्यार्थीहरूले के गरिरहेछ, कस्तो पर्फर्मेन्स गरिरहेछ, कुनै विद्यार्थी किन कमजोर छ होइन, कुन रूपमा उनीहरूलाई त्यो फिजिकल भन्दा पनि मेन्टली केही प्रब्लम छ भने त्यसको लागि हामी छुट्टै एउटा काउन्सिलिङ युनिट छ। त्यो काउन्सिलिङ युनिटको सर र म्याम दुईजना चाहिँ हाम्रो एउटा लेडिज र बोयको लागि भनेर छुट्याएका छौँ। उहाँहरूले तिनीहरूको बिहेभ र भनौँ न उहाँको पर्फर्मेन्स हेरेर अब्जर्भ गरेर बेला बेलामा ऱ्यान्डमली पनि र अरू गार्जियनहरूको पनि कुराहरूलाई सुनेर, घरमा भएको व्यवहारलाई पनि सुनेर हामी बेला बेलामा काउन्सिलिङहरू गर्ने गरेका छौँ। र यसको साथसाथै चाहिँ हामीसँग भएको जुन हस्पिटल छ त्यसमा चाहिँ हामीसँग भएको डक्टर यहाँ बढी भएको हुनाले उहाँ डक्टरहरूसँग पनि हामी कन्सल्ट गर्छौँ र हामीसँग त्यो गर्दाखेरि हामीले प्रत्येक विद्यार्थीहरूलाई इन्सुरेन्स गरेका छौँ, फ्री अफ इन्सुरेन्स छ, हामी पैसा लिँदैनौँ र हाम्रो विद्यार्थीहरूलाई चाहिँ हामीले आफ्नो अस्पतालमा हामीले निःशुल्क रूपमा चाहिँ सर्भिस पनि दिने गरेका छौँ ट्रिटमेन्टको लागि।
विद्यार्थी र अभिभावक वर्गको पहिलो रोजाइको कलेज, आफ्नै सुविधा सम्पन्न हस्पिटल र प्र्याक्टिकल स्किल ल्याब, अनुभवी दक्ष टिचर र उपयुक्त शान्त शैक्षिक वातावरण अनि उत्कृष्ट शैक्षिक नतिजा आदि यस कलेजका विशेषताहरू हुन्। यसले उत्पादन गरेका जनशक्ति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा अब्बल साबित भएका छन्। राष्ट्रको शैक्षिक प्राविधिक क्षेत्रमा महत्त्वपूर्ण योगदान प्रदान गर्न सक्षम रहेको यस कलेजका गतिविधिहरू निकै उत्कृष्ट छन्।
हामीले दिने शिक्षामा चाहिँ धेरै कुराहरू स्किलसँग भएको हुनाले अहिले पनि हाम्रो एउटा चुनौतीको रूपमा के छ भन्दाखेरि क्वालिटी एजुकेसनलाई अझ बढाउने, भोलि पर्सि चाहिँ यिनीहरूको प्लेसमेन्टलाई बढाउने होइन, त्यसको लागि पनि एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो यो प्राइभेट सेक्टरमा गभर्मेन्टको सपोर्ट हुँदैन, सबै कुरा हामीले यसबाटै गर्दैछौँ। तर यसको अहिले नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत चिकित्सा शिक्षाले लिएको नीति जुन छ त्यो नीतिमा कहीँ हामीलाई प्राइभेट सेक्टरलाई अलिक बढी चाहिँ इग्नोर गरे जस्तो, धेरै नसमेटे जस्तो देखिन्छ। किनभने अब फी चाहिँ 10 वर्षदेखि बढाएको छैन र अरू सबै कुरा चाहिँ हामीले हस्पिटलमा दिने एग्रिमेन्ट र पर स्टुडेन्टबाट दिने पैसा चाहिँ हामीले बढाइरहेछौँ। यसको साथसाथै गभर्मेन्टको नीतिमा चाहिँ हामीले दिएको एजुकेसनबाट गएको म्यान पावरले गएर प्लेसमेन्ट त छ, रोजगार त पाउँछ, तर अहिलेसम्म चाहिँ हामीले कति अझ उत्पादन गर्ने र कहाँसम्म यसलाई चाहिँ हामीले रोजगार दिनलाई हामीले कतिसम्मको कोटाहरू सीमित गर्ने, त्यो कुरा चाहिँ हामीले फ्युचरको लागि एउटा च्यालेन्ज देखिरहेछ। र अझ पनि यसको थ्रेडको रूपमा हेर्नुभयो भने भोलि यसै गरेर हामी छोडिदियो भने भोलि चाहिँ अझ इन्स्टिट्युसनहरू खुल्दैछ, खुल्ने क्रम अझ जारी हुन्छ र प्लेसमेन्ट पाएन भने यी विद्यार्थीहरू बेरोजगार हुन्छ कि, र यो भइसकेपछि यी संस्थाहरू गएर पछिको दिनमा चाहिँ चल्न गाह्रो हुन्छ कि भन्ने कुरा हामी देखिन्छौँ। त्यसकारण गभर्मेन्टले जुन पब्लिक प्राइभेट पार्टनरसिपको जुन नीति छ त्यसलाई चाहिँ सँगसँगै लगेर भएका संस्थाहरूलाई कसरी अगाडि बढाउने, बरु क्वालिटी छैन संस्थामा दिन सकेका छैन बरु त्यसलाई मर्ज गर्ने कि होइन हुन्छ भने नीति लिन सकेका छ भने बन्द गर्न पनि सकिन्छ, किनभने यो पुरै स्वास्थ्यसँग सम्बन्धित हो, यसमा बरु हामी एग्री छौँ होइन, किनभने हामी पनि एउटा स्वास्थ्यको विद्यार्थी हेल्थको स्टुडेन्ट भएको हुनाले हामीले यो कुरालाई चाहिँ आत्मसम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसकारण चिकित्सा शिक्षाले केही कुराहरू नीतिहरू चाहिँ एउटा नेपाल सरकारले लिएको नीतिहरूमा जुन अहिले स्वास्थ्य अन्तर्गतको यो डिप्लोमा भनौँ न र ब्याचलरमा धेरै कुराहरूको अहिले आवश्यकता र धेरै कुराको भनौँ न रिभिजनहरू देखिन्छ, जुन चाहिँ हामीले अहिलेको र आउने दिनमा एउटा एस्टिमेसन कसरी गर्न सकिन्छ त्यो सम्बन्धित निकाय र सम्बन्धित विज्ञहरू बसेर हामीले एउटा इन्टिग्रेटेड मेडिकल एजुकेसन काउन्सिलको एउटा नेपालको लागि शिक्षाको लागि एउटा भनौँ न खाका तयार गर्यो भने भोलिको लागि सहज हुन्छ कि जस्तो लाग्छ मलाई। हाम्रो संस्थामा अहिले भइरहेका प्रोग्रामहरू अहिले चाहिँ डिप्लोमा लेभलको हो र प्राविधिक शिक्षा अन्तर्गतका हामी हेल्थ साइन्सको 3 वर्ष कोर्सहरू सञ्चालन गरेका छौँ। यी कोर्सहरू गरिसकेपछि विद्यार्थीहरूले अब ब्याचलरमा एमबिबिएस लगायत ब्याचलर इन पब्लिक हेल्थ, ल्याबमा छ भने बिएमएलटी, त्यसपछि अरू गएर बिएससी इन रेडियोलोजी जस्ता विषयहरू पढ्न पाउँछ, बी फार्मेसी विषय पनि पढ्न पाउँछ। ती विषयहरूको लागि पनि हाम्रो उच्च शिक्षा हासिल गर्नको लागि भएका कलेजहरू छ, तर अझ चाहिँ हामीलाई चाहिँ हाम्रो विद्यार्थीहरू यहाँ पढ्न नसकेर यहाँ कोटाहरू नपाएर विदेशहरू जान बाध्य छन्। त्यो कुरालाई लिएर हाम्रो विद्यार्थीलाई यहीँ पनि राम्रो एजुकेसन र क्वालिटी दिन सकिन्छ भनेर हामीले ब्याचलरका प्रोग्रामहरू चिकित्सा शिक्षा आयोग र हाम्रो युनिभर्सिटीसँग कोलाबोरेसन गरेर ब्याचलरको प्रोग्रामहरू सञ्चालन गर्ने भनेर हामी तयारी गरिरहेछौँ। त्यसको लागि चाहिँ हामी पाइपलाइनमा ब्याचलर इन फार्मेसी र ब्याचलर इन पब्लिक हेल्थ विषयहरू चाहिँ हामी निकट भविष्यमा सञ्चालनको योजना रहेछ। यसको साथसाथै हामीले अन्य युनिभर्सिटीले दिने प्रोग्रामहरूमा यिनीहरूको रिप्लेसमेन्ट कसरी गर्ने र जबको भनौँ न तपाईँको स्कोपलाई कसरी बढाउन सकिन्छ त्यसको लागि पनि हामीले सम्बन्धित स्टेक होल्डरसँग इन्ट्रेक्सनमा छौँ। हामीले प्राविधिक शिक्षा भनेको स्किल एउटा एजुकेसन लिने हो। थोरै लगानीमा हातमा स्किल लिएर यदि हामीले यस्ता प्रकारको एजुकेसनहरू लिन सक्यो भने आफ्नो लाइफलाई आफै चाहिँ एउटा सस्टेन भनौँ न एउटा बेरोजगार नभएर एउटा रोजगारमूलक लाइफ चाहिँ बिताउन सकिन्छ र जसले गर्दा हामी आय आर्जन गर्न सक्छौँ, जसले हाम्रो व्यक्तिगत र हाम्रो सामाजिक आर्थिक अवस्थालाई पनि हामीले सुधार्न सकिन्छ। त्यसकारण प्राविधिक शिक्षा कम्तीमा लिउँ र यसको प्राविधिक शिक्षा लिइसकेपछि बेरोजगार भइँदैन र यसको महत्त्व चाहिँ हामीले प्राइभेट मात्र नभएर सरकारी मात्र नभएर बाहिर पनि यसको धेरै छ। त्यसकारण बेरोजगारीबाट बच्नको लागि कम्तीमा यो शिक्षा लिनुपर्छ र यो लिइसकेपछि चाहिँ एउटा रोजगारको सुनिश्चितता हुन्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु।
स्वास्थ्य क्षेत्रमा यस निकायको उपस्थितिले थप गुणस्तरीय प्राविधिक जनशक्तिको उपलब्धता मिलेको छ। आगामी दिनमा अरू शैक्षिक कार्यक्रमहरू पनि थप गर्ने योजनामा रहेको छ यो संस्था। आफ्नो उद्देश्य र लक्ष्य प्राप्तिमा थप सफलता हासिल गर्दै प्रगति पथमा लम्किरहोस् नेशनल हेल्थ फाउणडेशन, काेटेश्वर, काठमाडाैं।